दर्शकबिन नमस्कार, यति बेला हामी डाफे टोलमा छौँ। सुमन भाइको घर ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। यता देख्न सक्नुहुन्छ आज डाफे टोलमा एकदमै खुसियाली छाएको छ। फाइनल्ली सुमन भाइको एकदमै आकर्षक घर विभिन्न देश विदेशमा रहनुभएका सहयोगी दाताहरूको सहयोगले एकदमै आकर्षक उत्कृष्ट घर बनिसकेको छ र आज चाहिँ यो हिन्दू संस्कार अनुसार यो घर पूजा गर्ने कार्यक्रम भइरहेको छ। विविध सामान्य खालको एउटा पूजाआजा गरेर चाहिँ घर प्रवेश गर्ने, गृह प्रवेश गर्ने कार्यक्रम भइरहेको छ। तपाईँले यता देख्न सक्नुहुन्छ, यहाँका डाफे टोलका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, विभिन्न खानेकुराहरू केही बनाउँदै हुनुहुन्छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ यो घर निर्माण गर्नको लागि। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउनुहोला। यति बेला सुमन भाइको घर चिटिक्क परेको 3 कोठाको घर बनिसकेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र पूजा गर्ने कार्यक्रम भइरहेको छ। हाम्रो हिन्दू संस्कार अनुसार घर गृह प्रवेश गर्नुभन्दा अगाडि एउटा सामान्य किसिमको पूजाआजा गरेपछि प्रवेश गर्ने चलन छ। त्यसले चाहिँ अलिकति सुख शान्ति केही हुन्छ भन्ने एउटा धार्मिक विश्वासको अनुसार यति बेला यो पूजाआजा भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पूजा गरेर यहाँका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, धेरैजना आउनु भएको छ। यो घर निर्माण गर्न जनश्रमदान गर्नुभएको थियो, धेरैजनाले आफूले सक्ने सहयोग पनि गर्नुभएको थियो। आज चाहिँ सुमन भाइ जसले आफ्नो आमाको माया पाउनु भएको थिएन होइन, यो घरमा एकदमै बिजोग अवस्थाको घर परिवार थियो। यो परिवारमा आज यो घर बनेसँगै स्थानीय बासिन्दाहरू एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। यता फुलका मालाहरू बुन्ने कार्यक्रम भइरहेको छ। भोजराज थापा म्युजिकल टिमका सदस्य भोजराज थापाको पहलमा यो घर निर्माण भएको थियो र धेरै देश विदेशबाट सहयोगी दाताहरूले पनि सहयोग गर्नुभएको थियो र सम्भवतः मलाई लाग्छ भोजराज थापालाई चाहिँ सम्मान गर्नको लागि यो माला चाहिँ यति बेला पछाडि बुन्ने काम भइरहेको छ। भोजराज थापा चाहिँ आउँदै हुनुहुन्छ र भित्र चाहिँ पूजाको काम भइरहेको छ। दर्शकबिन म तपाईँलाई देखाउँछु। यता चाहिँ फुलसुल बुन्दै हुनुहुन्छ म्यामले। ल ल है, यता चाहिँ पूजा आजा यसरी भइरहेको छ। सुमन भाइ बस्नु भएको छ, हजुरआमा हजुरबुवासहित। हिन्दू संस्कार अनुसार पण्डित बाले चाहिँ मन्त्र पढ्दै हुनुहुन्छ।